Guys, please attention, attention, please attention. यो चाहिँ अब हाम्रो लास्ट म्याच हुनेवाला छ र पनि दुवै हातको हुनेवाला छ, राइट एन्ड लेफ्ट। सो यो फर्स्ट राउन्ड चाहिँ लेफ्ट ह्यान्ड हुन गइरहेको छ। Most awaited match, most hyped match, main event. Here we go. On my right, we have the most strongest player of Nepal, number 1 in arm wrestling sports. No one can replace his position, representing Kathmandu, none other than one and only Roman Maharjan. On my left, आफ्नो वेट क्याटेगोरीमा सेकेन्ड हुनुभएको थियो, as known as he is also champion representing Kathmandu. On my left, Saroj Ghising.
Not a chance.
Okay, यो म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो यहाँ रोमन महर्जनले, सो दुवैजना प्लेयरले एकअर्कालाई तान्दै हुनुहुन्छ आफ्नो आफूतिर। सो फर्स्ट म्याच चाहिँ हाम्रो लेफ्ट ह्यान्ड हुनेवाला छ। So let's see left hand चाहिँ कस्तो हुनेवाला छ। लेफ्ट ह्यान्ड अब हाम्रो रोमन महर्जनले लग्नुहुन्छ या सरोज घिसिङले। ओके, सो यो फर्स्ट राउन्ड पनि
ल सेन्टर हेर्नु पर्यो है Raju sir.
Don't move.
Reps ग्रिपमा गइसकेको छ। ओके, सो यता हाम्रो रेफ्रीले ग्रिपिङ मिलाउँदै।
Thumbs down. Up कि डाउन? अप कि डाउन?
Centre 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 Raju centre,
Okay,
ठिक छ, ठिक छ, ठिक छ।
Raju centre.
Ready हो।
सो यो चाहिँ फ्ल्यास पिन भएको छ, फ्ल्यास पिन भएको छ। मात्र एक सेकेन्डमा यो म्याच फिनिस भएको होला। सो रोमन दाई, तपाईँलाई कस्तो लाग्यो यो match?
Easy, easy, easy game, easy game.
easy, एक सेकेन्डमा हान्नुभयो त तपाईँले।
एक second, less than a second, less than a second.
oh my God. So यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड म्याच थियो। सो सरोज, कस्तो लाग्यो तिमीलाई रोमन दाईको पावर?
Let's see, मेरो चाहिँ अब राइट ह्यान्ड हो होइन, म सो राइटमा देख्छु अब।
सो राइट ह्यान्डमा चाहिँ देखाउने यो पावर। ए ओके, हल्ला हल्ला केटा हल्ला। सो यो म्याच चाहिँ अति बवाल गइरहेको छ, अति बवाल। सो यो चाहिँ लेफ्ट ह्यान्ड थियो। सो तपाईँहरूलाई थाहा नै छ होला म्याक्सिमम प्लेयरको चाहिँ, ओ my God. So यो म्याच चाहिँ भनौँ न म्याक्सिमम प्लेयरको चाहिँ पावर चाहिँ राइट ह्यान्डमै हुन्छ। सो यो ह्यान्ड चाहिँ, सो लेफ्ट ह्यान्डको सेकेन्ड राउन्ड चाहिँ फेरि स्टार्ट भइसकेको छ।
राइट पनि बेस्ट अफ 5। ल ल, take your grip,
Okay, okay, so यो पनि ग्रिपमा जाँदैछ, यो म्याच पनि रेफ्री ग्रिपमा जानेवाला छ।
take your grip, take your grip.
सो फर्स्ट राउन्ड
कमट्यो ल।
चाहिँ रोमन महर्जनले मात्र एक सेकेन्ड पनि लाउनु भएको छैन।
Ref grip.
So यो राउन्ड पनि गइसकेको छ रेफ्री ग्रिपमा।
Don't move,
okay,
don't move.
So रेफ्रीले यता डन मुभ नि भनिसक्नु भएको छ। सो एल्बो मिलाउँदै। Okay,
Thumbs down, up कि down? No pressure, no pressure. Up नि।
थम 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 उसको।
ठिक छ, ठिक छ, ठिक छ। रेडी हो।
सो यो म्याच पनि स्टार्ट भइसकेको छ। सो यता रोमन महर्जनले चाहिँ हाँस्दै मजाले इजी तरिकाले चाहिँ लिनुभएको छ। सो यता सरोज घिसिङले आफ्नो 100% दिनुभएको छ, 100% दिनुभएको छ सरोज घिसिङले चाहिँ।
Not a chance.
okay, So यता चाहिँ रोमन महर्जनले not a chance भन्दै दिइराख्नु भएको छ।
Light weight, light weight.
Light weight. So यता oh my god. So second round पनि रोमन महर्जनले easy peasy, easy peasy Roman दाई, Easy peasy है।
Easy game, easy game.
सो सेकेन्ड राउन्ड पनि बवाल इजी गइसकेको छ। सो I think Roman दाईले लेफ्ट ह्यान्डमा पनि जिति नै सक्नुभएको छ अलमोस्ट। सो let see, अझै पनि हामीसँग 3 राउन्ड बाँकी नै छ। के थाहा 3 राउन्डमा पनि पाना पल्टिन सक्छ गाइस। सो हेर्दै जाऊँ के हुन्छ।
ठिक छ, ठिक छ।
रेफ्री सर, कस्तो लाग्यो म्याच?
एकदम दामी लाग्दैछ।
है बवाल।
उसको पनि दामी छ, रोमन दाईको पनि बवाल छ। उसको टप रोल दामी छ, उसको रोमन दाईको हुक दामी छ, हुकले लिनुहुँदैछ त्यही कुरा। अब उसले
मेरो सबै दामी छ, सबै दामी छ, not just hook.
Oh my god, oh my god,
पनि गर्छु म।
ल
easy peasy जानेवाला छ यो म्याच पनि अब।
ल हेरौँ अब टप रोल के हुनेवाला छ। ल
Okay, let's go, let's go. So जहाँसम्म
एक्सपिरियन्सले मात्रै जित्नु भएको है,
ओ my God.
ल ल ल,
पावर छैन रोहन दाइसँग।
सो सरोजको अलिकति मलाई जहाँसम्म लाग्छ उसको ह्यान्ड चाहिँ पम्प भइसकेको छ। ओके, हेरौँ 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 हेरौँ।
टेक your grip. दामी दामी।
सो अहिले चाहिँ दुवैजना प्लेयरहरू एकदम शान्तमा बस्नुभएको छ, एकदम साइलेन्ट।
Ref grip,
so फेरि पनि रेफ्री ग्रिपमा गइसकेको छ र मलाई जहाँसम्म लाग्छ रोमन महर्जनले चाहिँ आफ्नो 10% मात्र युज गर्नुभएको जस्तो मलाई फिल भइरहेको छ। हेर्दै जाउँ।
thumbs down,
10% त नभन्नु यार दाइ।
सो यता ब्याकग्राउन्डबाट पनि सरोजले Okay.
Ready go.
So मैले भन्दै थिएँ गाइस। सो रोमनजीले चाहिँ आफ्नो मात्र 10-20% दिनुभएको छ। सो सरोज घिसिङले चाहिँ एकदम
For me, Saurabh. Come on.
once again
Remember this move?
oh my god. So उहाँले म्याचको दौरान बिच सौरभ प्रधानलाई पनि कल आउट गरिसक्नु भएको छ। सो सौरभ प्रधानजी है, please be ready.
Come on. Got? That's all you got?
Oh my god, oh my oh my god, easy easy.
Yes.
Pin भयो छैन हो ल
So left hand अब विनर, लेफ्ट ह्यान्डको विनर हाम्रो रोमन महर्जनजी भइसक्नु भएको छ। सो मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ एकदमै इजी तरिकाले हान्नुभएको जस्तो मलाई लागिरहेको छ होइन। सो अहिले राइट ह्यान्ड पछि म एकछिन पछाडि उहाँहरूले सोध्ने नै छु होइन। सो अब चाहिँ एकैछिन उहाँहरूले रेस्ट गर्नुहुन्छ र राइट ह्यान्ड पनि छिटै नै अब स्टार्ट हुनेवाला छ। स्टे ट्युन गाइज है त। सो ओके गाइज, अब यसै गरी फेरि अब राइट ह्यान्डको म्याच पनि स्टार्ट हुन आँटिसकेको छ। सो लेफ्ट ह्यान्डमा तपाईँहरूले देखि नै सक्नुभयो हाम्रो रोमनजीले चाहिँ कसरी एकदम इजी तरिकालेमा जित्नु भएको छ। सो अब यसरी नै राइट ह्यान्डमा पनि हामीले हेर्नेछौँ। हामीले सरोज घिसिङको पावर चाहिँ अब राइट ह्यान्डमा देख्नेछौँ। हामीले रोमन दाईलाई त चिनि नै रहेको। सो ओके, राइट ह्यान्ड पनि अब म्याच स्टार्ट हुन आँटिसकेको छ। Okay, let's begin the match guys.
Come on.
Come on, ल यताबाट फेरि कमन भनिसक्नु भएको छ।
कोही त कोही अपोनेन्ट भन्नु न।
रोमनजीले चाहिँ यहाँ चाहिँ एकदमै धेरै कल आउट गरेर राख्नुभएको छ हाम्रो सरोज घिसिङलाई।
ल।
सरोज घिसिङजीले यसरी जिब्रो टोक्नु भएन।
Take your grip, take your grip, take your grip.
So okay. So यहाँ चाहिँ अलिकति सरोजजीले चाहिँ थोरै मुभमेन्ट लिइराख्नु भएको छ। Oh my god, oh my god, हात पुरै रिस्ट घुमाइराख्नु भएको छ हाम्रो सरोजजीले। Okay.
Rest grip.
So फेरि पनि उहाँहरूले चाहिँ 30 सेकेन्ड चाहिँ एकदमै टाइम वेस्ट गरेर चाहिँ रेफ्री ग्रिपमा गइराख्नु भएको छ।
Don't move, don't move, don't move.
सो यता चाहिँ अब हाम्रो रेफ्री सरले पनि मिलाइराख्नु भएको छ। ओके,
ल thumbs down, up कि down,
thumbs down रेगा है,
Thumb, thumb, thumb.
up कि down, Up कि
Back pressure.
यो टेबल पुरै देखिनु पऱ्यो रेगा।
डाउन। ल ल ल ल ल,
Wrist, wrist, मेरो wrist, मेरो wrist.
Okay,
ठिक छ ठिक छ ठिक छ। Ready go.
Go भइसकेको। Easy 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 easy.
Easy, easy, easy.
Oh my god, oh my god, oh my god, what is this Roman dai?
Lightweight, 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 lightweight.
What is this? What's going on? Light weight, this is so easy for you.
So easy, so easy.
Oh my god. So यो राउन्ड पनि एकदमै है, मतलब टाइम लागेकै छैन क्या guys. Just 1 second guys, just 1 second.
30.
So okay, let's go. So right ह्यान्डको चाहिँ फर्स्ट राउन्ड चाहिँ हाम्रो रोमनजीले जितिसक्नु भएको छ। सो ओके, सो यता रेफ्री सरले पनि टेक your grip भनिसक्नु भएको छ।
Take your grip, take your shoulder, shoulder, shoulder.
okay, अलिकति झट्का दिँदै रोमनजीले। ओके, रोमनजी यहाँ स्माइल गर्दै पनि हुँ हुँ गर्दै पनि।
Chuck, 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 chuck. I want chuck.
ल रोमनजीले यहाँ चक मागिसक्नु भएको छ है। ओके, यहाँ रोमन महर्जनजी चाहिँ एकदम साँडे राँगो जस्तै हुँ गर्दै पनि कराइराख्नु भएको छ बवाल पारामा। उहाँको चाहिँ पावर एकदमै ठुलो छ। Okay,
Rest grip.
So referee ग्रिपमा गइसकेको छ।
Don't move, don't move.
Don't move, don't move,
Thumbs down.
Up, up, up. Movement,
No, no movement, no
no
movement, movement.
movement, no movement.
movement.
Ready go.
Oh
Oh yeah.
yeah,
Oh yeah. Come on. Come on. Don't quit.
oh my god,
Don't quit. Just don't quit. Yes. Look, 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 look.
oh my god, oh my god, easy easy easy.
Yeah.
Oh my god. So तपाईँहरूले देखि नै सक्नुभयो हाम्रो रोमनजीसँग कतिको पावर छ भनेर। उहाँले एकदमै बच्चालाई खेला जसरी एकदम यसरी यसरी हल्लाउँदै हानिराख्नु भएको छ होइन। सो सेकेन्ड राउन्ड पनि जितिसक्नु भएको छ हाम्रो रोमनजीले।
Yes.
Roman दाइ कस्तो लागिरहेछ?
Easy, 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 easy than practice pool.
Easy easy हो भनेपछि अब नेक्स्ट को सौरभ प्रधान।
Practice pool भन्दा इजी लागिरहेको छ मलाई। सौरभ प्रधान, राहुल शर्मा, जुवा पनि हुन्छ ल।
आमामामा। सो यो म्याच बिचको दौरानमा उहाँले दुईजनालाई कल आउट गरिसक्नु भएको छ। सो तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने प्लिज बी रेडी है, बी रेडी। सरोज कस्तो लागिरहेछ?
यो एक्सपिरियन्स भइरहेको मजाको। अब हामी त अब नेसनल दाइ हो होइन, सो म चाहिँ भर्खर beginner, just 1 month 2 month भयो खेलेको होइन।
एक्सपिरियन्स भइरहेछ है?
Let's see बिस्तारै यो टाइम चाहिँ अब एक्सपिरियन्स लिने हो।
एक्सपिरियन्स भइरहेको छ होइन?
ठिक छ, ठिक छ, नेक्स्ट टाइम चाहिँ होइन बबाल।
So next time yeah
सो ओके, सो हाम्रो भनौँ न हाम्रो सरोज घिसिङ चाहिँ अलिकति बिगिनर नै भनौँ होइन। सो र पनि उसले चाहिँ आफ्नो वेट क्याटेगोरीमा चाहिँ सेकेन्ड पोजिसनको टाइटल चाहिँ सेक्योर गरेको थियो। सो र पनि अब यता रोमन दाईले त तपाईँहरूले अफकोर्स चिनि नै हाल्नुहुन्छ होइन। सो ओके, सो अब थर्ड राउन्ड फेरि स्टार्ट पनि हुनेवाला छ।
दिएपछि आफै त्योभन्दा बढी कसरी
ल स्ट्र्यापमा खेल्ने, स्ट्र्याप।
ल ल ल या नो नो स्ट्र्याप, ल स्ट्र्याप रिजेक्ट भएको छ।
न सो यता चाहिँ स्ट्र्याप रिजेक्ट गरिसक्नु भएको छ हाम्रो सरोजजीले। सो यताबाट चाहिँ हाम्रो रोमन दाईले चाहिँ स्ट्र्यापमा खेल्ने भनेर राख्नुभएको थियो प्रस्ताव, तर यता सरोज घिसिङले चाहिँ Ignore गरिसक्नु भएको छ।
ल टेक your grip.
सो यो चाहिँ थर्ड राउन्ड हुनेवाला छ। ओके ओके, सो यता चाहिँ हाम्रो रोमन महर्जनजी चाहिँ एकदम मुसु मुसु हाँसिराख्नु भएको छ।
ल ल ल ल फास्ट।
I don't know, थाहा छैन किन मलाई, जहाँसम्म लाग्छ चाहिँ अलिकति उहाँको।
त्यसपछि स्ट्र्याप, स्ट्र्याप, ल strap strap
A okay sure. Okay ल
Okay, so finally strap match गइसकेको छ।
strap strap strap. Yes, ल स्ट्र्याप म्याच।
ओके, सो सरोज घिसिङले पनि स्ट्र्याप म्याचमा चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ। एकैछिन है राहुल।
अझै टाइट,
अझै टाइट।
अझै सोल्डर मिलाऊ, अलिक सोल्डर मिलाऊ। रेस्ट ग्रिप होइन यो, आफ्नै हो, सेल्फ ग्रिप लिने। ल
ओके, यो चाहिँ थर्ड राउन्ड रहेको छ। सो यो राउन्ड पनि रोमन महर्जनले जित्नुभयो भनेपछि यो म्याच यहीँ समाप्त हुनेवाला छ।
लिने ग्रिप लिनु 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 होइन, यो यति हेर्नु पऱ्यो मैले।
र यो म्याच यदि कन्टिन्यू हुन चाहन्छ भनेपछि सरोज घिसिङले चाहिँ यो राउन्ड जित्नै पर्ने हुन्छ। ओके,
लिनु लिनु ल Rest grip, don't move, don't move, thumbs down,
referee grip. So रोमनजीले चाहिँ यहाँ चाहिँ रेफ्री grip माग्नु भएको छ। okay, यो म्याच पनि अब स्टार्ट भइसकेको छ। अब अलमोस्ट Okay, go पनि भइसकेको छ।
ready go.
Yes yes, come on.
Yes,
ल यस्तै हुन्छ है। Rahul Rahul Rahul
oh my god.
Rahul Saurabh, come on come on. ल
So उहाँले चाहिँ एकदमै उहाँले एकैसाथ हल्ला चाहियो, हल्ला। सो उहाँले चाहिँ म्याचको दौरान बिच चाहिँ होइन दुईजनालाई कल आउट गरिसक्नु भएको छ।
come on come on come on come on.
Saroj चाहियो चाहियो, अझै अझै पावर चाहियो, अझै अझै
ल
अझै अझै चाहियो।
अझै अझै अझै।
Oh my god, oh my god, फेरि जान आँटिसकेको छ।
Don't quit, don't quit, don't run away.
Don't quit, don't quit.
Woo!
Oh my god. So तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो रोमन महर्जनजीको confident.
Yeah. 1, 2, 3.
2 3। So finally winner Roman Maharjan हुनुभएको छ। एकचोटि जोरदार हल्ला चाहियो, हल्ला। सो ओके, सो तपाईँहरूले देखि नै सक्नुभयो। सो तपाईँहरूको एग्रेसन, तपाईँहरूको पर्फर्मेन्स भनेको जस्ट एउटा टेबलमा मात्र हुनेछ। सो जसरी म्याच सकेको थियो त्यसरी नै उहाँले आफूभन्दा सिनियरलाई चाहिँ रेस्पेक्ट दिइसक्नु भएको छ हाम्रो सरोजजीले पनि। र उहाँहरू अलिकति थकित हुनुहुन्छ, उहाँहरूले पानी पनि पिउँदै हुनुहुन्छ। सो एकछिन पछाडि म उहाँहरूलाई थोरै छोटो एउटा वार्तालाप लिने नै छु गाइज। सो भिडियो हेर्दै गर्नुहोला। सो अल राइट गाइज, म आज मेरो कराउँदा कराउँदा स्वर पनि सुकिसकेको छ र पनि केही छैन, यो स्वर भनेको मेरो आर्म रेस्लिङ कम्युनिटीको लागि कन्ट्रिब्युसन हो गाइज। र यहाँ चाहिँ माहौल पनि एकदमै राम्रो छ गाइज है। सो मेरो ब्याकमा एकदम धेरै चाहिँ बवाल बवाल हुनुहुन्छ। सो उहाँहरूसँग अब म छोटो मिठो चाहिँ एउटा कन्भर्सेसन गर्न चाहन्छु। So here we go Roman दाई। सो तपाईँलाई कस्तो लाग्यो यो म्याच चाहिँ?
ए ठिकै लाग्यो, राम्रै लाग्यो। अब मेरो फर्स्ट सुपर म्याच हो, फर्स्ट अफिसियल सुपर म्याच हो। धेरै नै एक्साइटेड थियो म, धेरै मजा आयो, धेरै नै मजा आयो मलाई।
त भन्नु भन्नु
किन तर अपोनेन्ट अलिक प्रिपेयर थिएन, त्यही हो। तर यहाँ काठमाडौँमा कोही छैन क्या, मेन त्यही प्रब्लम हो।
है। सो तपाईँले होल नेपाललाई चाहिँ एकचोटि कल आउट गर्नै पर्यो, नेपालबाट कोही हुनुहुन्छ भने चाहिँ होइन।
प्रिपेयर। आऊ एनी वान जो पनि हुन्छ। मेन चाहिँ सौरभ प्रधान है, सौरभ प्रधान, Saurabh प्रधान चाहिँ आउनै पऱ्यो next month.
Oh my god, super match.
Any how super match hey, best of 5 best of 6 जति गरे पनि हुन्छ, राइट लेफ्ट बोर्ड एम। ल come on fast.
So okay, so उहाँले चाहिँ सौरभ प्रधानजीलाई चाहिँ एकदमै बारम्बार कल आउट गरिराख्नु भएको छ। सो सौरभ प्रधानजी तपाईँले पनि हेर्दै हुनुहुन्छ भने प्लिज बी रेडी है, बी रेडी, बी प्रिपेयर्ड। अनि त्यस पछाडि तपाईँले चाहिँ भनौँ न सरोजजीको भनौँ न कति पर्सेन्ट चाहिँ तपाईँले इफोर्ट दिनुभयो?
अब मेरो त अब चाहिँ 60-70% मात्र हो भन्नै पऱ्यो भने, 60-70% एफोर्ट ओन्ली।
100% चाहिँ दिनु नै भएन,
सब लाएन, 100% लाग्यो भए मेरो सबै गेम फ्ल्यासै हुन्थ्यो, सबै फ्ल्यासै हुन्थ्यो, टप रोल हुक जे फेरे पनि।
फ्ल्यास नै हुन्थ्यो भन् त। भनेपछि तपाईँले एकदम इजी, एकदम लाइटली लग्नुभयो तपाईँले है।
लाइटली लगेँ भन्नै पऱ्यो भने ट्रुथ।
है अनि अब भनौँ न तपाईँले आफ्नो यो पोजिसन चाहिँ अब नदिने नै हो त, नेपाल नम्बर 1 स्ट्रङ्गेस्ट भनेर यो आउनु पऱ्यो है।
नदिनु नदिनु कसलाई नदिनु, आउनु पऱ्यो नि, आउनु पऱ्यो।
यो विनिङ स्ट्रिक चाहिँ कन्टिन्यू जानेवाला छ होइन?
Continue continue,
1 2 3 4 5 6 7 8 9 10 infinity हुनेवाला छ है।
infinity infinity.
अनि भनेपछि तपाईँको अब भनौँ न लेफ्ट म्याच पनि भयो, राइट म्याच पनि भयो होइन, तपाईँले सरोजको कुन ह्यान्डमा चाहिँ अलिकति पावर फिल भयो तपाईँलाई
राइट ह्यान्ड त धेरै नै गाह्रो, ग्रिप लिनु त धेरै नै गाह्रो, उसको हाइट एडभान्टेज थियो, सो धेरै नै गाह्रो। ट्रेन गरेपछि सबसे खतरा हुन्छ उसको उसको हात त मेरोभन्दा ठुलो छ।
है? तपाईँले के सजेसन चाहिँ दिन चाहनुहुन्छ उहाँलाई है?
अब मै ट्रेन गर्छु उसलाई, अब एक दिन मै राम्रोसँग ट्रेन गर्छु, मै प्रिपेयर गराउँछु उसलाई।
ओके,
उसको राम्रो छ, जेनेटिक राम्रो छ उसको। दिपेश के नाम पनि थाहा छैन। ल
सो यताबाट चाहिँ हाम्रो रेफ्री सरले पनि भनिसक्नु भएको छ, यहाँ नाम दिनुभएको छ
ल दिपेश मैनाली तिमीलाई पनि कल आउट छ।
ल ल आऊ आऊ फास्ट, ल नेक्स्ट मन्थ आऊ, I'm prepared.
भनेपछि तपाईँले सबलाई कल आउट नै हो त रोमन दाई?
सबैजना आऊ, एनी टाइम एनी टाइम, सबैजना।
सबैलाई हो त? सो उहाँले चाहिँ भनौँ न राइट ह्यान्ड लेफ्ट ह्यान्ड दुइटैमा चाहिँ जितेर चाहिँ उहाँ चाहिँ आजको मेन इभेन्टको विनर भइसक्नु भएको छ है। सो अब चाहिँ म यता थोरै हाम्रो सरोजजीसँग पनि म कुरा गर्न चाहन्छु। सरोजजी, कस्तो लाग्यो यो म्याच तपाईँलाई?
एकदम मजा आयो दाइसँग, अब एउटा एक्सपिरियन्स लिन चाहिँ पाएँ मैले होइन। सो दाइको पावर चाहिँ अति नै छ, तर next time I will prepare दाइ, हार्नको लागि चाहिँ रेडी हुनु होला दाइ है। Next time, this time just 2 month भयो मैले यो आर्म रेस्लिङमा आएको चाहिँ।
Next time चाहिँ full train.
खासमा चाहिँ म अब Karate plus kick boxing player हो, but I'm so interested कि हाम्रो केटाहरूको भिडियोहरू देख्दाखेरि अलि एक्साइटेड भयो नि त।
Of course, of course, I know that. Oh my god,
सो आफ्नो पावर चाहिँ अब के भन्दाखेरि बोइजहरूको गेम भनेको चाहिँ यो आर्म रेस्लिङ हो है।
of course, of course,
आफ्नो मर्दा देखाउनु भने चाहिँ आर्म रेस्लिङ हो है, it's like लाग्यो मलाई चाहिँ।
of course, yes.
सो त्यही हो, नेक्स्ट टाइम रोमन दाइले म 100% जित्छु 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 होइन।
100%
सो यो टाइम अलिक प्रिपेयर पनि थिएन र प्लस मलाई अब ट्रेनिङ पनि कोही फ्रेन्ड पनि छैन।
पुगेन, of course.
So let's see. अनि अब नेक्स्ट कल आउट भनेको चाहिँ मेरो राहुल शर्मा दाइ है, यो it's like यो ओके राहुल शर्मा है त।
Oh my god, यताबाट पनि।
अब यो लास्ट म्याचमा चाहिँ ऊ चाहिँ मलाई भनौँ कि अलि अनफेयर गेम भयो, सो म चाहिँ लुज भएँ। But next time Rahul Sharma दाइ प्रिपेयर भएर आउनु, बी लुज है। अब चाहिँ loose हुनको लागि एकदम प्रिपेयर भएर आउनु।
Oh my god,
सो नेक्स्ट सुपर म्याच चाहिँ म राहुल शर्मासँग खेल्न जान्छु है।
okay okay, so
अनि नेक्स्ट अझ राहुल हाम्रो रोमन दाइसँग नै खेल्छु म फेरि पनि।
okay, revenge.
Yeah, revenge, I will take revenge.
Oh my god.
Yeah.
So तपाईँले यहाँ यो म्याचको दौरान बिचमा तपाईँले राहुल शर्मा, सौरभ प्रधान नाम एकदमै धेरै सुनिराख्नु भएको छ होला। सो तपाईँहरूले यदि आर्म रेस्लिङ कम्युनिटीमा हुनुहुन्छ भने अफकोर्स राहुल शर्माजीलाई पनि चिन्नु नै हुन्छ। उहाँ भनेको चाहिँ विराटनगरको च्याम्पियन हुनुहुन्छ, विराटनगरको स्ट्रङ्गेस्ट, र साथसाथै हाम्रो सौरभ प्रधानजी पनि हुनुहुन्छ होइन, झापा स्ट्रङ्गेस्ट है। सो हाम्रो यताबाट रोमन दाईले पनि कल आउट गर्नुभएको छ, यताबाट सरोजजीले पनि कल आउट गर्नुभएको छ। सो राहुल पनि एकदम रेडी हुनु पर्यो, सौरभ प्रधान पनि एकदम रेडी हुनु पर्यो। सो गाइज, अब यसरी नै म उहाँहरूलाई चाहिँ अब मेडल, उहाँहरूले एउटा भनौँ न जितेको आफ्नो इफोर्ट दिएको प्राइज मेडल चाहिँ म अब हस्तान्तरण गर्न जाँदैछु guys. Here we go. So रोमनजीलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ left hand plus main event भएर चाहिँ दुईवटा मेडल छ। सो यो चाहिँ लेफ्ट ह्यान्डको छ। So here we go Roman दाई, जोरदार हल्ला। ल, सो यसरी नै फेरि पनि अर्को पनि मेडल, उहाँले दुईवटा मेडल जित्नु भएको छ। सो त्यो चाहिँ रहेको छ लेफ्ट ह्यान्डको र यो रहेको छ राइट ह्यान्डको। सो यो पनि फेरि म रोमन दाईले दिन चाहन्छु। सो यदि तपाईँहरू कोही काठमाडौँबाट हेर्दै हुनुहुन्छ भनेपछि प्लिज है, हामी पनि हाम्रो रेस्लिङ कम्युनिटीमा एकदमै धेरै बोरिङ भइसकेको छौँ। रोमन दाईले हामीहरूलाई भनौँ न हाम्रो ग्रुपको मान्छेहरूलाई हराउँदा हराउँदा एकदमै बोरिङ भइसकेको छौँ। यदि तपाईँहरू नेपालको कुनै पनि ठाउँबाट हुनुहुन्छ भनेपछि प्लिज आएर हाम्रो रोमनजीलाई चाहिँ हराउनु पऱ्यो, कम्पिट गर्नु पऱ्यो, होइन त रोमन दाई?
यस यस, अनकम्प्लिट गर्नु पऱ्यो मलाई पनि, अनि मोटिभेट हुन्छ नि।
होइन तपाईँ मजा आउँछ नि होइन? होइन एकदम बोरिङ फिल भइरहेको छ नि है।
त्यही बोरिङै भइरहेछ मलाई त, धेरै नै बोरिङ भइरहेछ कोही नभएर।
सो अरू के भन्न चाहनुहुन्छ हाम्रो रेस्लिङको बारेमा अथवा केही भनौँ न यो गेमको बारेमा के भन्न चाहनुहुन्छ
अब त्यही त, सबजना ट्रेन गर्नु पऱ्यो, कम्युनिटी बढाउनु पऱ्यो, मेन त त्यही हो, मेन त त्यही हो।
है? सो ल ठिक छ, ठिक छ, ठिक छ। सो ल गाइज, अब यसरी नै अब आज हाम्रो म्याच पनि सकिसकेको छ।